Hello everyone, this is Sagar Neupane. अनि यो भिडियो सिरिजमा चाहिँ हामी चाहिँ प्रोग्रामिङको बेसिक फाउन्डेसन चाहिँ सिक्छौँ र यो भिडियोमा चाहिँ स्पेसली हामी के गर्छौँ भन्दाखेरि प्रोग्रामिङको एउटा रोड म्याप बनाउँछौँ र त्यही रोड म्याप अनुसार चाहिँ हामी अगाडि बढ्दै जान्छौँ। सो मैले चाहिँ प्रोग्रामिङ चाहिँ आफै सिकेको र बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ प्रोजेक्टहरू बनाउँदै गएको थिएँ होइन। अनि बिस्तारै क्यालकुलेटरदेखि स्टार्ट भएर अनि मैले एउटा क्लथिङ ब्रान्डको लागि पनि वेबसाइट बनाइदिएको थिएँ, क्लथेक्स भन्ने। अनि त्यसपछि अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि हामीले चाहिँ एउटा सोसियल मिडिया प्लेटफर्म बनाएको छौँ कलेजहरूको लागि। त्यो अहिले आई बटनमा चाहिँ भिडियो पप भइरहेछ होला, अनि त्यो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र तपाईँहरूले पनि अब यो भिडियो सिरिज सकेर चाहिँ बिस्तारै एक्सपान्ड गर्दै गएपछि चाहिँ यस्तो यस्तो प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ र रमाइलो हुन्छ है त। So stay tune with the video अनि फलो अलङ। सो हाम्रो प्रोग्रामिङमा चाहिँ एउटा दामी टर्म छ जसलाई भन्छ ट्युटोरियल हेल। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ ट्युटोरियल हेर्दै जान्छौँ, 2देखि 3 घन्टासम्म प्रोग्रामिङको ट्युटोरियल हेर्छौँ र एट the and हामीलाई चाहिँ केही पनि आइरहेको हुँदैन। सो त्यहीबाट बच्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो रोड म्याप चाहिँ फलो गर्छौँ। र यो रोड म्याप चाहिँ अर्को चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हामीलाई चाहिँ आफ्नो प्रोग्रेस ट्र्याक गर्नको लागि हामी कहाँ थिए, हामी कहाँ छौँ र हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हामीलाई ट्र्याक गर्नको लागि चाहिँ एउटा चाहिँ रोड म्याप भयो भने चाहिँ हामीले मोटिभेटेड फिल पनि हुन्छ होइन। एक त मैले यत्रो सिकिसकेँ होइन, अनि मैले चाहिँ यो यो सिक्दैछु अहिले र यति कुरा चाहिँ सिक्न बाँकी छ भनेर चाहिँ हामीले आफ्नो एस्टिमेट गरेर त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्छौँ है त। So why is it important है त? So why is it important भन्दा पनि तपाईँहरूले चाहिँ सिक्ने कि नसिक्ने भन्ने कुरा आउँछ है त। So if you are interested in math होइन, म्याथ र तपाईँहरूलाई चाहिँ कम्प्युटरसँग रमाइलो हुन्छ भने चाहिँ you should learn होइन, you should learn programming र you should start programming. तर यदि तपाईँहरूलाई चाहिँ म्याथदेखि हेट छ भने चाहिँ I assume कि तपाईँहरूलाई चाहिँ लजिकल कुराहरू अथवा लजिकसँग चाहिँ त्यति राम्रो रिलेसन छैन तपाईँहरूको। हुन त त्यति कम्प्लेक्स म्याथ हामी अब क्यालकुलस लेभलको म्याथ त यसमा गर्दैनौँ, त्यही पनि एउटा बेसिक फाउन्डेसन अफ म्याथ चाहिँ हुनुपर्छ है त। धेरै अहिले चाहिँ हामी धेरै केही छैन, जस्ट अपरेटरहरूको बारेमा ग्रेटर देन इक्वल टु भनेको के हो होइन, greater than equal to, less than, greater than यिनीहरूको बारेमा हुन्छ। र अहिले चाहिँ त्यति गाह्रो म्याथ केही पनि हुँदैन। तर फ्युचरमा चाहिँ हाम्रो म्याथ चाहिँ के हुन्छ, के हुनसक्छ भन्दाखेरि म्याथको कम्प्लेक्सिटी चाहिँ बढ्दै जान सक्छ। जस्तै अब मसिन लर्निङमा स्ट्याटिस्टिक्स, प्रोभाबिलिटीहरूको कुरा आउन सक्छ होइन। अब त्यसमा एक्चुअल्ली त्यही गर्नुपर्छ भन्ने त हुँदैन, तर जे भए पनि वाइड कन्सेप्ट अफ म्याथ चाहिँ हुनुपर्छ। र तपाईँहरूलाई चाहिँ म्याथ चाहिँ ठिकठाकै आउँछ तर त्यति धेरै म्याथमा डिपमा जान मन छैन भने चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि वेब डेभलपमेन्टतिर यदि फ्रन्ट एन्ड जाने हो कि ब्याक एन्ड जाने हो कि त्यो गर्न सक्नुहुन्छ, अथवा धेरै कुराहरू अरू पनि बाँकी हुन्छ है त। यो प्रोग्रामिङ सिरिजले चाहिँ के फाइदा गर्छ भन्दाखेरि हामीले यो प्रोग्रामिङ सिरिज सकिसकेपछि चाहिँ हामीले चाहिँ ब्रान्च आउट गर्न सक्यो है त। यदि तपाईँहरूलाई डेटा साइन्सतिर जान मन छ भने त्यता जान पाइयो, तपाईँहरूलाई मसिन लर्निङतिर जान मन लाग्छ भने त्यता जान पाइयो होइन। वेब डेभलपमेन्ट फ्रन्ट एन्ड हो कि ब्याक एन्ड हो कि फुल स्ट्याक जाने हो कि। अनि त्यसपछि यो रोड म्याप चाहिँ कम्प्लिट गरिसकेपछि चाहिँ हाम्रो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हामीलाई सिफ्ट गर्न चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन है त। किनभने कोर कन्सेप्ट अफ प्रोग्रामिङ सबैले सेम फलो गरिरहेको हुन्छ होइन, अनि जस्ट बेसिक सिन्ट्याक्सहरू मात्र फरक हुन्छ र त्यही सिन्ट्याक्सहरू चाहिँ हामी अलिकति लर्न गरेर चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिफ्ट गर्न सकिन्छ। जस्तै तपाईँ पाइथनमा प्रोग्रामिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई जाभा स्क्रिप्टमा जान अथवा आरमा जान अथवा गोमा जान त्यति गाह्रो चाहिँ हुँदैन। त्यसैले चाहिँ हामी चाहिँ यो रोड म्यापमा चाहिँ फलो गर्दै जान्छौँ, त्यही अनुसार चाहिँ हामी प्रोग्रामिङको कन्सेप्ट र फाउन्डेसन चाहिँ बनाउँदै जान्छौँ है त। र यो भिडियो सिरिज चाहिँ हामी पाइथनमा गर्छौँ किनभने it is very easy language to grasp होइन, अनि यसमा त्यति धेरै कम्प्लेक्स सिन्ट्याक्सहरू पनि छैन र अलमोस्ट इङ्ग्लिस जस्तो छ होइन। सो लर्न गर्नलाई त्यति गाह्रो पनि भएन। सो हामी स्टार्ट गर्छौँ एक्सप्रेसन र डाटा टाइपहरूबाट होइन। जस्तै अब इन्ट भनेको के हो, फ्लोट भनेको के हो, क्यारेक्टर, स्ट्रिङहरू भयो, यिनीहरूको बारेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यिनीहरूलाई पढ्छौँ, त्यसपछि यिनीहरूले कसरी काम गर्छ, यिनीहरूको ब्याक कन्सेप्टबाट हामी स्टार्ट गर्छौँ। किनभने हाम्रो मेन कन्सेप्ट भनेको चाहिँ यसमा चाहिँ तपाईँहरूको फाउन्डेसन बनाउने, यदि एक्चुअल कम्प्युटरले कसरी काम गर्छ त होइन, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्दै जान्छौँ। त्यसले गर्दा चाहिँ हामीलाई डटहरू कनेक्ट गर्न चाहिँ सजिलो हुन्छ है त। अनि त्यसपछि फर्स्ट भिडियो आयो हाम्रो डाटा टाइप र भेरिएबल। अनि त्यसपछि हामी जान्छौँ ब्रान्चेसहरूमा, if else condition, यदि यो भयो भने के हुने त, त्यसपछि यो भयो भने के हुने त, यदि यो दुइटै भएन भने के हुने त होइन। त्यो अनुसार चाहिँ हामी के हुन्छ भन्दाखेरि जस्तै कन्डिसन अनुसार चाहिँ हामी ब्रान्च आउट गर्दै जान्छौँ र त्यसमा चाहिँ हामी चाहिँ if else कन्डिसनहरू लगाउँछौँ होइन, र त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ। र हाम्रो थर्ड आउँछ, त्यसपछि आउँछ हाम्रो लुप्सहरू आउँछ है त।
जस्तै तपाईँहरूलाई एउटै काम गर्न चाहिँ झ्याउ लाग्छ नि त होइन, त्यसैले चाहिँ हामी के गर्छौँ भन्दाखेरि अटोमेसन गर्ने काम गर्छौँ। एउटै कामलाई चाहिँ रेपिटेटिभ गराउनु पऱ्यो भने चाहिँ हामी चाहिँ के गर्छौँ त लुपको कन्सेप्ट युज गर्छौँ र लुपमा पनि तिनवटा कन्सेप्ट युज गर्छौँ, फर लुप, वाइल लुप र do while loop भन्ने है त। र यो अहिले यदि बुझिरहनु भएको छैन भने don't worry, यो मैले जस्ट एउटा आउटलाइन मात्र भनेको र स्क्रिनमा तपाईँहरूले जे जे देख्नु भएको छ त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दै जान्छौँ है त। अनि त्यसपछि आयो सबभन्दा इम्पोर्टेन्ट, मैले चाहिँ प्रोग्रामिङ सिक्ने बेला रियलाइज गरेको सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ फङ्सन हो है त। यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि कोडलाई चाहिँ मोड्युलर बनाउँछ कि यो कोडलाई चाहिँ हामीले सानो एउटा कोड लेखेर त्यो कोडलाई चाहिँ अलग अलग ठाउँमा युज गर्न सकिन्छ है त। त्यसपछि आउँछ हाम्रो एरे है त। एरेमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट धेरै कुराहरू चाहिँ एउटै चिजमा राख्छौँ है त। जस्तै के हुन्छ भन्दाखेरि तपाईँहरूले पहिला चाहिँ डाटा टाइप भेरिएबलहरू सिकिसकेपछि चाहिँ हामी एरेतिर आउँछौँ। डाटा टाइप भेरिएबलमा चाहिँ के सिक्छौँ भन्दाखेरि हामी चाहिँ यो डाटा टाइप भेरिएबलहरू चाहिँ किन इम्पोर्टेन्ट छ त होइन, सबैलाई किन अलग अलग डाटा टाइप अथवा भेरिएबलसँग असाइन गर्ने त होइन, किनभने तपाईँहरूले दुधलाई चाहिँ छान्नीको टोकरीमा चाहिँ दुलो परेको टोकरीमा चाहिँ स्टोर गर्न मिल्दैन नि त होइन। त्यसैले सर्टेन चिजहरूको लागि चाहिँ सर्टेन रुलहरू हुन्छ, त्यही रुल अनुसार चाहिँ हामी अगाडि बढ्दै जान्छौँ र हामी चाहिँ फाउन्डेसन चाहिँ हामी डेभलप गर्दै जान्छौँ। त्यसपछि आउँछ हाम्रो क्लास र अब्जेक्टहरू पढ्छौँ र क्लास र अब्जेक्ट पढेपछि चाहिँ हाम्रो भिडियो सिरिज चाहिँ सकिन्छ भनेपछि धेरै लामो छैन। हामी स्टार्ट गर्छौँ डाटा टाइप भेरिएबलबाट, त्यसपछि हामी जान्छौँ ब्रान्चेसहरूमा, if else कन्डिसनमा, त्यसपछि जान्छौँ हामी लुपमा, जसमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि एउटै कामलाई चाहिँ रिपिटेटिभली कसरी गर्न सकिन्छ। र त्यसपछि जान्छौँ हामी चाहिँ फङ्सनमा जान्छौँ होइन। यो फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ सानो कोड लेख्छौँ र त्यो कोडलाई चाहिँ हामी रियुज गर्छौँ टाइम टु टाइम होइन। एकचोटि लेखेको कोडलाई चाहिँ हामी बारम्बार त्यही कोड युज गरिरहेको हुन्छौँ र जसले गर्दा चाहिँ हामीलाई धेरै कोड पनि लेख्नु परेन र स्पेस र टाइम दुइटै बच्यो है त। अनि त्यसपछि हामी जान्छौँ एरेमा र एरेमा हामी सिक्छौँ कि धेरै कुराहरूलाई एकै ठाउँमा कसरी स्टोर गर्न सकिन्छ। त्यसपछि हामी जान्छौँ क्लासेस र अब्जेक्टहरूमा। यसमा चाहिँ हामीले अब मेथडहरूको बारेमा पढ्छौँ, क्लासभित्रको फङ्सनहरूलाई कसरी कल गर्छन् होइन, कसैले अरूले लेखेको कोडबाट चाहिँ हामीले चाहिँ कसरी फङ्सनहरू कल गर्न मिल्छ र अरूले लेखेको कोडहरू चाहिँ कसरी युज हुन्छ भन्ने बारेमा चाहिँ हामी चाहिँ यसमा चाहिँ उ गर्छौँ। अनि यति सकिसकेपछि चाहिँ हामी प्रोजेक्टतिर काम गर्छौँ है त, किनभने प्रोजेक्टले चाहिँ सबभन्दा बढी लर्निङ दिन्छ होइन। विथ the video होइन, अनि हामी चाहिँ डराउने होइन, यही रोड म्याप अनुसार फलो गर्दै जान्छौँ र बाहिरको हामीलाई अहिले केही पनि मतलब छैन। हामी जस्ट यो भिडियोमा जे जे कन्सेप्टहरू छ त्यही त्यही कन्सेप्ट फलो गर्दै जान्छौँ, क्वेसनहरू सल्भ गर्दै जान्छौँ, नेक्स्ट भिडियोमा जान्छौँ, फेरि त्यही काम गर्छौँ, क्वेसन सल्भ गर्छौँ, फेरि नेक्स्ट भिडियो जान्छौँ होइन। र प्रोग्रामिङ भनेको चाहिँ ओभरनाइट डेभलप हुने कुरा त होइन, त्यसैले पेसेन्स धेरै चाहिन्छ होइन, अनि टाइम पनि लाग्छ बिस्तारै। अब अनि बिचमा सिन्ट्याक्स बिर्सिन सक्छ, जस्तै एक महिना कोडिङ गरेन भने एक महिनापछि आउँदाखेरि अब फङ्सनलाई कसरी कल गर्छन्, कसरी डिफाइन गर्छन् त्यो बिर्सिन सक्छ होइन। त्यसैले चाहिँ एकदम पेसेन्स भएर सिन्ट्याक्स बिर्सिए केही छैन, हामीलाई चाहिँ कन्सेप्ट चाहिँ याद हुनु पऱ्यो है त। So stay tune with the video. अनि यो भिडियोमा चाहिँ हामी रमाइलो तरिकाले पढ्दै जान्छौँ। So have a good day.